नमस्कार, म भरत बस्नेत फेरि पनि यहाँहरू समक्षमा उपस्थित भएको छु हार्मोनियम ट्युटोरियल लिएर। सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित यस Bharat Basnet creation YouTube channel मार्फत हजुरहरूलाई विभिन्न कुराहरू दिने क्रममा मैले केही समय अगाडिदेखि चाहिँ हार्मोनियम सम्बन्धी कुराहरू दिइरहेको छु है। हजुरहरूले राम्रोसँग सिकिराख्नु भएको छ भन्ने आश लागेको छ भन्दै आजको लेसन चाहिँ मैले विगतको लेसनलाई नै कन्टिन्यू गरिरहेको छु। जस्तो हजार सपनाहरूको माया लागेर आउँछ भन्ने आदरणीय भक्तराज आचार्यज्यूको स्वर्गीय भजन शिरोमणि स्वर्गीय भक्तराज आचार्यज्यूले गाउनुभएको यो कालजयी गीतलाई नै आज चाहिँ मैले बिट मार्ने कोसिस गर्नेछु र तपाईहरुले योभन्दा अगाडिको कुराहरू खोजिसक्नु भएको छ, सिकिसक्नु भएको छ। कृपया कोही नयाँ साथीहरू हुनुहुन्छ च्यानलमा भने च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला है। र अगाडिको भिडियो अनिवार्य हेर्नु होला, नत्र भनेको हजुरहरूले बुझ्नुहुन्न है फेरि है। ल हामी अब आजको लेसनतिर धेरै गफ नगरिकन लागौँ है। जस्तो अन्तरामा चाहिँ के छ भने हजुरको मैले बाँचेको परिवेश भन्ने छ है। जस्तो मैले यो चाहिँ सरसर्ती म यहाँनिर गरेर गरिदिन्छु है। अब खोज्दाखेरि चाहिँ तपाईहरुलाई फेरि अब धेरै टाइम लाग्ला, अलिअलि चाहिँ म खोज्न पनि सिकाउँछु सुरुमा, अनि पछाडिको केही ऊ चाहिँ म सरसर्ती गर्छु है त। जस्तो मैले भन्ने कहाँ छ हेरौँ ल। जस्तो मै भन्दा सामै भयो नि त होइन। मै यो चाहिँ सा रे ग म प ध नि सा, यो बी फ्ल्याटबाट गरिरहेका छौँ है हामीले। जस्तो मैले भन्दाखेरि चाहिँ मैले मिलेन हो, मैले मिलेन, हाइमा छ अझै, मैले भयो, मैले आउँछ है हजुरको। मैले मैले यहाँ रहेछ बाँचेको, मैले बाँचेको भो मिलेन, बाँचेको भन्दा अलि हाइमा छ है। मैले ल बाँचे यो मिल्यो, मैले बाँचेको, मैले बाँचेको मिलेन, मैले बाँचेको लोमा आउने, चेको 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 चेको, ल मैले बाँचेको, ल यहाँ चाहिँ मिल्यो है। मैले बाँचेको परिवेश भन्दा परिवेश मिलेन, योभन्दा हाइमा छ परिवेश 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 मिलेन, परिवेश, ल यहाँ मिल्यो हो। मैले बाँचेको परिवेश सानो सानो मिलेन, सानो सा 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 चाहिँ मिल्यो है। सानो सानो योभन्दा हाइमा छ सा सानो, ल यहाँ रहेछ है। सानो सानो त्यति भन्ने कहाँ छ है, त्यति भयो भन्दा नि हाइमा छ त्यति, सानो त्यति त्यति ते चाहिँ मिल्यो, ती ती सानो त्यति, ल यो मिल्यो नि त होइन। सानो त्यति ती भयो, योभन्दा लोमा छ ती, ल यो मिल्यो है त। सानो त्यति थिएन, त्यो खोज्यौँ है। तिथि थी चाहिँ मिल्यो, थिएन मिलेन, थिएन मिलेन, थिएन थिएन, ल यो चाहिँ मिल्यो, थिएन। के के भयो हेरौँ त। मैले बाँचेको भन्दा के के स्वर लाग्यो हेरौँ है। सा प ध प ग परिवेश ध प सानो धनी सा त्यति रेस रे नि ध प थिएन पसानी। हो सुर त अब आफूले पनि नोटेसन भेटियो त होइन। यसरी खोजेपछि त तपाईँहरूले पनि नोटेसन यो यो रहेछ भनेर लेख्न सक्नुहुन्छ नि त आफैले पनि होइन। त्यस्तो हो। अब यति भेटेपछि परदेशी जस्तो कोही भन्ने कहाँ छ है। जस्तो पर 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 ल यहाँ भेट्यो है। सा रे ग म प ध निमा भेट्यो। परदेशी भन्ने छ है। परदेशी देशी भन्दा अलि हाईबाट परदेशी होइन मिलेन। परदेशी ल यो चाहिँ मिल्यो है। परदेशी जस्तो जस्तो भन्दा योभन्दा हाईमा जस्तो जस्तो मिलेन, जस्तो यो मिल्यो। हेरौँ है के के लाग्यो। परदेशी जस्तो नि नि साधा नि प परदेशी जस्तो कोही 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 अलि मिलेन, कोही यो चाहिँ मिल्यो है। कोही खोज्ने बानी गर्नु होला है यो चाहिँ। कोही यो भेट्छ है त। एक्लो भन्दा कहाँ छ है? एक्लो पनि थिएन भन्दाखेरि एक्लो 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 यहाँ रहेछ हो। एक्लो पनि पनि भन्ने पनि पनि मिलेन पनि। ल एक्लो पनि थिएन थिएन यो चाहिँ मिल्यो हो। थिएन मिलेन नि त, थिएन मात्र पनि अलिक मजा आएन, मिल्न चाहिँ मिल्यो। थिएन भन्दा चाहिँ अझै मिठो भयो हो। हेर्नु है त अब के के भयो। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही कोही एक्लो पनि थिएन। अब यतिसम्म आयो है। यसलाई अब दुई हातले बजाउँ न, कस्तो राम्रो देखिन्छ हेर्नु है। जस्तो मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अब हेरौँ है अल्झे कहीँ त, अल्झे कहीँ त भन्ने छ है। अल अ अ अ अ अ यहाँबाट है अल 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 अलि हाईमा छ, अल यहाँ छ, अल्झे योभन्दा नि हाईमा अल्झे यहाँ छ हो, अल्झे अल्झे भयो, अलि हाईमा छ अझै ए चाहिँ अल्झे भयो, मिलेन, अल्झे यहाँ चाहिँ रहेछ हो, हेर्नुहोस् त, अल्झे कहीँ त कहीँ त कहीँ त मिलेन, कहीँ त, ल यहाँ रहेछ है त, अल्झे कहीँ त के भो मिलेन, के भो यहाँ मिल्यो हो, के भो के भो मिलेन, यसमा त मिल्दै मिलेन, के भो चाहिँ मिल्यो, के भो मिलेन, लोमै छ सानो चाहिँ है, के भो ल यो तिनवटा मिल्यो है, के भो बाटो है, बाटो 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 यहाँ रहेछ हो, बाटो भुलेको बाटो भुलेको भो मिलेन, बाटो भुलोमा छ है, ठिक छ यहाँ मिल्यो, बाटो भुले भुलेको भयो, यो पनि मिलेन, बाटो भुलेको अलिकति टेक्निकल छ, घुमाउरो छ है, ध्यान दिनु होला, बाटो भुले भुलेको छैन, ल यो भयो है त। अब बाँचिसकेको विश्वास भन्ने छ नि, त्यो हेरौँ है त। भा खोज्नु पर्यो है, भा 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 या मिलो हो, बाँची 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 चाहिँ अलि माथि छ योभन्दा, बाँची सकेको विश्वास फेरि त्यही अगाडिकै जस्तो हो, जस्तो फेरि भएर आउँछ। यो चाहिँ अगाडि स्थायी पार्टमा मैले अघिल्लो भिडियोमा डिटेलमा खोज्न सिकाएको छु है, यो चाहिँ यो पार्ट चाहिँ अब ठ्याक्कै त्यही त हो नि। ल हेरौँ ल अन्तरा। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन, अल्झे कहीँ त के भो बाटो भुलेको छैन, बाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। आशा छ यो लेसन पनि मजाले सिक्नुहुन्छ भन्ने। र यो चाहिँ अब यो गीतको लागि अन्तिम लेसन हो, फाइनल लेसन। र अर्को अन्तरा पनि यही अनुसारले यहाँ जे जे स्वरहरू लागेको छ शब्द मात्रै परिवर्तन हुन्छ, त्यो आफूले खोज्न सिक्ने। सायद मैले यति बताएपछि हजुरहरूलाई त्यस्तो गाह्रो हुँदैन होला। यसको ट्र्याक हुन्छ जुन सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यही ट्र्याकमा बगेको हुन्छ यो गीत। अनि यहाँ पनि ठ्याक्कै त्यही अनुसारले जान्छ है। यो स्वरहरूमा बग्नु होला, खेल्नु होला। केही नबुझेको कुरा, कमी कमजोरी केही छ भने चाहिँ कृपया सकारात्मक रूपले म्यासेज बक्समा अथवा जुन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले सक्दो बुझाउने कोसिस गर्नेछु। यो निशुल्क रूपमा युट्युब मार्फत तपाईहरुलाई चाहिँ मैले हार्मोनियमको एकदम प्रोफेसनल क्लास दिएको हो यो है। र यो अब मेन चाहिँ यसमा गाह्रो हुने कुरा भनेको चाहिँ शास्त्रीय सङ्गीतको कुरा छ। शास्त्रीय सङ्गीत नसिकिकन चाहिँ तपाईहरुलाई अझै गाह्रो हुन चाहिँ सक्छ, आफैले सुर खोज्नलाई अझै गाह्रो हुन सक्छ। त्यसको लागि चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ नम्बर दिएको छु। टाढा रहनुभएका, देश विदेशमा रहनुभएका, टाढा रहनुहुने महानुभावहरूको लागि चाहिँ अनलाइन क्लासहरू मैले प्रोभाइड गराउँछु। भिडियो सिस्टमबाट, जिरो लेभलबाट हुन्छ क्लासिकल म्युजिकको। र नजिकै मेरो नजिक भक्तपुर, काठमाडौँ भ्यालीमा हुनुहुनेको लागि चाहिँ फिजिकल्ली पनि मैले लोकन्थली भक्तपुरमा हाम्रो सारेगम सङ्गीत विद्यालय रेकर्डिङ स्टुडियो सहित छ र यहाँ चाहिँ आउन सक्नुहुन्छ। यहाँहरूलाई स्वागत छ। मलाई कन्ट्याक्ट गर्नुहोला भन्दै आजको लेसन यहीँ विसर्जन गर्छु। हवस् त, नमस्कार, शुभ दिन।